खल्ती एक्सेप्ट गर्नुहुन्छ अरे। अब खल्ती गोजी पकेट अब सबै।
यहाँ मेरो त्यही भएर जुत्ता पनि सबै बिग्रियो, त्यस्तो केही पनि भएको थिएन झरेपछि चाहिँ।
ल बसिहाल्नु बसिहाल्नु, ट्राफिक आउँछ अहिले। तपाईँको लोकेसन त अझै उ त्यो घरतिर पो देखाइरहेको थियो त।
हेलो।
हेलो साथीहरू, अब चाहिँ म चट्ट राइडमा निस्किनु लागेको होइन। चट्ट बाह्रमा चाहिँ अब टक्कसँगले राइडमा निस्केर यताउता चलपल दिनु पऱ्यो भनेर। अनि मेरो बाइकहरू चाहिँ यता कुल स्टार्ट हुँदैछ। अनि मैले सेट पनि गरिसकेको छु साथीहरू होइन। अनि म चाहिँ अहिले किन चाहिँ यति ढिलो निस्किनु लागेको भन्दाखेरि चाहिँ आकाश चाहिँ एकदम नराम्रो भइरहेको थियो। अब चाहिँ घाम लाग्नु पनि लागेको छ, हेर्न सक्नुहुन्छ होइन। अझै यो फिक्स छैन कि हिजो पनि यस्तै यस्तै भइरहेको थियो, तर पानी पर्दैन त अनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले आज चाहिँ चट्टसँगले अब यतिकै त बसेर भएन भनेर चाहिँ म राइडमा निस्किनु लागेको। अनि आज चाहिँ के कताको राइड लाग्दो रहेछ, के कस्तो हुँदो रहेछ, आज चाहिँ मैले चट्ट बाह्रमा चाहिँ थोरै सेलेक्ट गरेको छु, 11 मात्रै सेलेक्ट गरेको छु। अब पानी पनि पर्न सक्छ नि त दिउँसो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले थोरै सेलेक्ट गरेको छु साथीहरू। Let's see, हेर्नु होला। अब हामी सिधै बाइकमा भेट्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नु होला है त। ल हामी सिधै बाइकमा है त। Hello what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। अनि अहिलेको अवस्थामा चाहिँ मेरो एउटा एङ्गोमा राइड लागिसकेको छ। अनि मैले चाहिँ भनिहालेँ आज चाहिँ मेरो 11वटा मात्रै टार्गेट छ, किनभने आज चाहिँ अब यस्तो मौसमहरूले पनि अलिकति बिग्रिरहेको छ नि त मौसम। अनि मौसम बिग्रिएपछि हान्नलाई अलिकति गाह्रो हुन्छ बिहान निस्केन भने। अनि त्यो भएको हुनाले आज चाहिँ मैले 11वटा मात्रै सेलेक्ट गरेको छु। अनि 11 पछि अर्को भनेको चाहिँ मैले इन्ड्राइभहरू हानेर चाहिँ आजको दिनचर्या चाहिँ म कटाउने छु साथीहरू होइन। अनि मेरो राइड चाहिँ भनेको चाहिँ यतैतिर छ साथीहरू होइन, चट्टसँगले इनुस फार्मेसीतिरै हो मेरो प्यासेन्जर चाहिँ, तर कतातिर हुनुहुन्छ भन्ने कुरा हो। यतै इनुस फार्मेसीतिरैबाट लागेको हो साथीहरू होइन। चट्ट म यहीँबाट चाहिँ उठाएर लिएर जान्छु बुढालाई। हजुर कहाँबाट गर्नुहुन्छ, ब्याङ्कबाट कि सेवाबाट? हजुर सेवाबाट गर्नुहुन्छ? ल भयो। नाम न यार कसेर यार केटाहरू यार, त्यस्तो साह्रो चाहिँ नबत्तिहालौँ साथीहरू। अब चाहिँ मेरो राइड भर्खर भर्खर सुरुमै बिहानै लागेको बेलामा चाहिँ यस्तो बत्तिएर हुन्छ त। अनि केटाहरू यस्तो बत्तियो भने त फेरि पार लाग्दैन नि त, त्यो भएको हुनाले चाहिँ गाह्रो छ साथीहरू होइन। ल साथीहरू मेरो राइड स्टार्ट भइसकेको छ। अब हामी उतै पुगेपछि भेटौँ है। ल साथीहरू मेरो चाहिँ फाइनली ट्रिप चाहिँ कम्प्लिट भइसकेको छ साथीहरू। अब मैले अर्को रिक्वेस्ट हेर्नुपर्ने हुन्छ। बाटो हेर न के साह्रो चिप्लो भएको यो बाटोहरू यार, आमामामा यार, पानी परेदेखि त बाटो त यार मरद भइरहेको रहेछ यार। अब मैले यहाँबाट हेर्छु पर्पल जोन कता लागेको छ। अब यहाँबाट मैले पर्पल जोनबाट उठाउनु पर्ने हुन्छ साथीहरू। टिप त लाग्छ होला यहाँबाट। अनि अब मैले यो पनि याङ्गो पनि हेर्छु अनि इन्ड्राइभ पनि हेर्छु क्या। बजिसक्यो यहाँनिर, कहाँ बज्यो होला? 9 किलोमिटर त म जाँदिनँ हो, छोटो आयो भने मात्रै जाने हो, फाइदै छैन 9 किलोमिटर गएर। अनि हेर्नु न साथीहरू यस्तो हिलो छ क्या बाटो त, अनि बबाल हिलो छ क्या, त्यो भएको हुनाले चाहिँ गाह्रो छ। अनि अब म यहाँ हेर्दैछु, इन्ड्राइभ पनि हेर्दैछु है त साथीहरू। इन्ड्राइभ पनि दामी रेट आयो भने त फेरि म लिएर गइहाल्ने हो नि, छोड्ने त हुँदै हुँदैन यो दामी रेट आयो भने त इन्ड्राइभमा पनि। आज अब मैले मिक्स हान्नुपर्ने हुन्छ नि त नि, त्यो भएको कारणले गर्दाखेरि पनि मैले मिक्स हान्नु। आमाम 17 किलोमिटरको त पैसै आएन नि हौ। अझ गोदावरी बस पार्क रे 9 किलोमिटर। प्यासेन्जरको रिक्वेस्ट पनि मेरो लागिसकेको छ। अनि उहाँले चाहिँ मेसेज गर्दै हुन्छ खल्ती एक्सेप्ट गर्नुहुन्छ अरे। अब खल्ती गोजी पकेट अब सबै एक्सेप्ट हुन्छ क्या मेरोमा, चिन्ता गर्नु पर्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब बाटोमा उत्तानो चाहिँ पर्न सक्ने सम्भावना धेरै छ आज, किनभने अब मेरो पाङ्रा पनि टायर पनि एकदम तिग्लो फर्किया छ एउटा कुरा। अर्को कुरा भनेको हिलो बाटो छ, त्यो भएको हुनाले हो साथीहरू होइन। अहिले चाहिँ म चट्ट उहाँहरूलाई लिन जाँदैछु अनि टक्कसँगले, अनि यहाँबाट चाहिँ लिएर उहाँलाई चाहिँ अब चट्ट गन्तव्यतिर चाहिँ पुर्याउनु पर्ने हुन्छ। यहाँबाट मलाई 500 मिटर मात्रै भित्र देखाइरहेको थियो, अब कति मिटरभित्र छ। अब यतातिर त म पहिले इन्ड्राइभ चलाउँदा त धेरैचोटि आएको ठाउँ हो यो। अब अहिले चाहिँ मैले याङ्गो चलाएपछि चाहिँ यति टाढा आएको थिइनँ। आज चाहिँ अब यता यतैतिर चाहिँ हानौँ न त नि भन्ने हिसाबले गर्दाखेरि चाहिँ म आज यता यता छिरेको हो साथीहरू होइन। अब के कस्तो हुँदो रहेछ यहाँबाट चट्टसँगले उठाइदिउँ न त राइट। आज घाम पनि अब तपाईँहरू देख्न सक्नुहुन्छ मधुरो छ क्या, घामै एकदम मधुरो छ। त्यो भएको कारणले गर्दाखेरि पनि आज चाहिँ मैले टिप पनि थोरै सेलेक्ट गरेको हो। अनि यता इन्ड्राइभ पनि मार्छु भन्ने हिसाबले चाहिँ गरेँ हो मैले। अब बाटो चाहिँ छ कि छैन भन्ने कुरा हो कि, अब यस्तो देखाइरहेछ।
साथीहरू, यो यता कतातिर म एकचोटि आएर फसेको छु क्या बाटो नभएको भएर। त्यस्तै हुनसक्छ है फेरि यो बाटोहरू त फेरि मलाई भरै लाग्दैन क्या यतातिर, यो लुबुतिरको यो गाउँठाउँको बाटोहरू भरै लाग्दैन क्या। यस्तो कतातिर अर्कै ठाउँतिर गएर चाहिँ पनि रोकिन सक्छ क्या। त्यो भएको हुनाले अलिकति मलाई विश्वास चाहिँ लागिरहेको छैन भन्दा भन्दै, तर छ क्या अरे बाटो त, बाटो छ भने त भइगयो नि, बाटो चाहिँ हुनु पऱ्यो क्या। यहाँनिर पुरै यस्तो कच्ची छ बाटोहरू, यही यस्तो कच्ची कच्ची बाटो छ साथीहरू। अब यो भित्र कता देखाइरहेको छ मेरो प्यासेन्जरको लोकेसन, अनि यहाँबाट घुमेर जाने ठाउँ रहेनछ भने त अहिले मलाई प्याउटो बनाउँछ नि त फेरि। त्यो भएको हुनाले गाह्रो छ नि साथीहरू। खोइ कतापट्टि हो, अलिकति बाटो चाहिँ छैन क्या हो यहाँबाट, के भइरहेछ यतैतिर जस्तो लाग्छ मलाई। केमा हाल्नुहुन्छ इसेवामा कि? तपाईँको लोकेसन त अझै उ त्यो घरतिर पो देखाइरहेको थियो त तल।
हो र, म त यहीँ अस्ति होइन?
हजुर हजुर हजुर, लोकन्थलीतिर हो भने त जानुपर्ने।
हजुर हजुर, लोकन्थलीबाट अलिकति भित्र।
ए कता यो त्यो माथि यतै माथिबाटै जानुपर्ने होला होइन?
यहाँको चाहिँ मलाई खासै थाहै भएन।
ए यतै माथिबाटै होला जस्तै छ।
अनि लोकन्थलीबाट भए चाहिँ मलाई थाहा हुन्थ्यो।
ए ल बस्नुहोस् बस्नु, बाटो त छ होला नि यता माथिबाट।
ठुलोमा पनि बाटो छ, माथिबाट बाटो छ।
ल साथीहरू, अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु भयो त साथीहरू। पानी परेर सब बाटो चिप्लो बनाएर राखेको रहेछ यता, पानी परेर बाटो चिप्लो बनाएर राखेको रहेछ।
हजुर। अँ, यहाँ मेरो त्यही भएर जुत्ता पनि सबै बिग्रियो।
ए कहिले आउनुभयो र तपाईँ?
हिजो आएको सबै, हिजो पानी परेर।
ए हिजो त झन् हिलो थियो होला, आज त सुकिसकेको रहेछ।
अँ, हिजो त कस्तो थियो यहाँ,
ए त्यही त भर्खर पानी परेको चिप्लिने बाटो पनि।
हिँड्ने ठाउँ थिएन।
हजुर।
हिजो त हिँड्ने ठाउँ थिएन।
ए हिजो पनि बाइकमै आउनुभएको?
होइन, हिजो त हाम्रो मम्मी बुवा सबैजना हुनुहुन्थ्यो, अनि हिजो चाहिँ कारमा आएको, ए ट्याक्सीमा आएको थियो।
ए ए ट्याक्सीमा त सजिलो हुन्छ, ट्याक्सीमा त सजिलो हुन्छ, लड्ला भन्ने पिर हुँदैन,
हजुर। अँ, ट्याक्सीमा त्यस्तो केही पनि भएको थिएन। झरेपछि चाहिँ, अँ, झरेपछि हिँड्नु परेको थियो।
झरेपछि हिँड्नु पऱ्यो, नत्र त खासै।
त्यहाँभित्र फेरि लोकेसन कस्तो लिँदै नलिने के थाहै नहुने।
यता त्यो बारीतिर त्यस्तोतिर देखाउँदो रहेछ क्या यता।
अँ, उहाँ कहाँ फ्लोरिडा कता कता देखाउँदो रहेछ नर्सरीतिर।
त्यो भएको भएर चाहिँ गाह्रो हुन्छ क्या। यो बाटो चाहिँ उता लोकन्थली निस्किने बाटो होइन त, कौशलटारतिर?
खोइ
ए त्यस्तै छ हेर्दा त।
कौशलटार निस्क्यो भने त झन् सजिलो हुन्छ।
तर कौशलटार पुग्नु पर्दैन होला, यहाँबाट सिधै यता भित्रभित्रै जाने बाटो चाहिँ हुनुपर्ने हो।
त्यो भित्रैबाट गयो नि।
अहिले चाहिँ यहाँबाट के जबमा हिँड्नु भएको?
हजुर।
जबमा हिँड्नु भएको यहाँबाट?
होइन, अहिले घर जाने, अनि घर गएर चाहिँ जबमा जाने।
ए केमा जब गर्नुहुन्छ तपाईँ?
भाटभटेनीमा।
ए भाटभटेनीमा?
हजुर।
कहाँको भाटभटेनी? राधे राधे हो कि क्या हो?
हो, राधे राधे।
ए 12 बजीदेखि हो कि क्या हो तपाईँको?
होइन, 2 बजीदेखि हो।
ए 2 बजीदेखि कति बजीसम्म हुन्छ तपाईँहरूको?
8 बजीसम्म मात्रै हो।
ए भाटभटेनीमा त स्यालेरी राम्रो हुन्छ अरे नि त नि,
हुन्छ, अँ ठिकै, त्यो कलेज फीसम्मलाई पुग्न पुग्छ, आफूलाई खर्च पुग्छ।
हो? ए त्यही त नि, राम्रै हुन्छ।
फुल टाइमलाई चाहिँ अलिकति व्यवस्थितै हुन्छ।
हजुर
फुल टाइमलाई चाहिँ व्यवस्थित हुन्छ।
हजुर।
अब पार्ट टाइमलाई चाहिँ त्यस्तो हुँदैन क्या, त्यो जाने काम गर्ने अनि काम जति गर्यो त्यसको मात्रै पैसा दिने खालको हुन्छ क्या।
ए
अब हाम्रो बोनस सञ्चय कोषहरू केही हुँदैन नि त।
ए तपाईँहरूको हुँदैन?
अह, फेसिलिटी हुँदैन क्या हामी पार्ट टाइमलाई चाहिँ। फुल टाइमलाई राम्रै छ।
ए त्यही त, भाटभटेनीतिर त राम्रो छ भन्नुहुन्छ नि त अनि, त्यो भएर
राम्रो पनि छ, किचकिच पनि सुन्नुपर्छ अलिअलि त्यस्तो।
हो र?
अलिअलि अब इन्चार्ज कस्तो, फ्लोर कस्तो भन्ने हुन्छ नि त।
ए तपाईँहरूको चाहिँ कस्तो त्यो ग्रुप अनुसार लिडर छुट्याइदिएको हुन्छ कि क्या हो?
होइन, हाम्रो फ्लोर अनुसारको लिडर हुन्छ।
ए फ्लोर फ्लोरको?
अँ, फ्लोरमा फ्लोर अनुसारको हुन्छ, अनि फ्लोरलाई पनि सबैले हेर्ने चाहिँ 3 जना म्यानेजर हुन्छ।
ए ए
हेड, भाइस हेड भन्नेहरू हुन्छ।
ए घर नै यहाँ हो तपाईँको?
घर त उहाँ लोकन्थली, यहाँ त होइन नि।
ए यतैको तपाईँ यतैको हो?
अँ, यताकै हो। अब घर चाहिँ खास दोलखा हो, तर हामी जाँदैनौँ त्यहाँ, यहीँ हो।
ए ए उताबाट चाहिँ बसाइँ सराई गरेर आइसक्नु भएको?
हजुर।
उताबाट चाहिँ बसाइँ सराई गरेर आइसक्नु भएको?
बसाइ सराइ गरे जस्तै हो। अब मम्मी बुबा हजुरबा हजुरआमा सबै यतै हो।
ए
अब तर भोट सोट हाल्नु पर्दाखेरि आधिकारिक काम गर्नु पर्दा चाहिँ गाउँै जानुपर्छ।
ए भनेपछि बसाइँ सराई चाहिँ गर्नु भएको छैन?
अँ छैन,
ए भोट यसपालि कसलाई हाल्नु हुने त अनि?
मैले त हाल्नै पनि मिल्दैन, भोटर कार्डै छैन।
हो र?
अँ
ए बनाउनु पर्ने नि अस्ति।
बनाउने भनेको फेरि गाउँ जानुपर्छ रे।
पर्दैन भोटर कार्ड बनाउँदा यहीँ।
अँ पछि कहिले कार्तिक 30 पछि पो अनि अनलाइन मिल्छ भन्ने थाहा भयो नि त हामीलाई।
पछि त्यो अनलाइन पनि मिल्छ, त्यो राष्ट्रिय परिचय पत्र नम्बर भयो भने, नत्र उ यहाँ बानेश्वरमा बनाउँछ नि त्यतिखेर।
अहिले नि बनाउँछ र?
अहिले त सकिसक्यो, अब
त्यो बनाए पनि फेरि भोट दिन त गाउँै जानुपर्छ अनि।
भोट दिन त गाउँ जानुपर्छ, त्यो त आफ्नै क्षेत्रमा जानु पर्यो।
अँ फेरि गाउँमा गएर नि कहाँ जानु, सबै त यहीँ छौँ।
ए
हाम्रो बुबाले चाहिँ हाल्नुहुन्छ भोट।
ए के नेवार हो तपाईँहरू?
हजुर?
नेवार हो कि क्या हो?
होइन नि, बाहुन हो।
ए बाहुन। ए
तपाईँहरू नि, तपाईँहरू चाहिँ
हजुर, म त राई हो।
राई हो?
हजुर हजुर,
ए तपाईँहरूको चाहिँ गाउँ कहाँ?
मेरो त उता
ए जानुपर्छ होला नि तपाईँहरू पनि भोट दिन होइन?
भोटमा जानु चाहिँ पर्ने, अब हेरौँ, अब त्यहाँ पनि राम्रो मान्छे उठ्नु पर्यो, त्यही अनुसार हो।
अँ त्यस्तै राम्रो मान्छे उठ्यो त जाउँ जाउँ जस्तो नि हुन चाहिँ हुन्छ।
पुरानै उठेर त कामै छैन, अब राम्रो नयाँबाट उठ्यो भने चाहिँ जाने हो।
अँ
ल साथीहरू, फाइनली मेरो चाहिँ राइड लागिसकेको छ, फेरि अर्को राइड होइन। अनि म चाहिँ यहाँ चट्ट यो अहिले चाहिँ भनेको म यहाँ बागबजारतिर छु साथीहरू होइन। यो एकतिर उ गरेँ एकतिर फोन लगाइदिन्छ फेरि, अनि चट्टबारमा म जानुपर्ने हुन्छ साथीहरू है। अब चाहिँ यहाँ कता यो कुमारी ब्याङ्कतिर हो कि कता भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यो भएको हुनाले चाहिँ म चट्ट उहाँलाई पिकअप गर्नको लागि चाहिँ जाँदैछु साथीहरू होइन। अनि यहाँ कुमारी ब्याङ्क त यतै गोदा देखेको जस्तो लागिरहेको थियो मलाई यार, प्याउटो बनाउँछ त फेरि। Kumari bank, Kumari bank, Kumari bank, NMB bank, NMB bank, Kumari bank. कता हो कुमारी ब्याङ्कमा? हजुर कुमारी ब्याङ्क, एनएमबी ब्याङ्क यहाँ छ, कुमारी ब्याङ्क ए उहाँ पर कुमारी ब्याङ्कतिर चाहिँ जानुपर्ने भयो साथीहरू होइन। अब चाहिँ चट्टसँगले चाहिँ कुमारी ब्याङ्क अगाडितिर भनेपछि कता हो, कता हो कुमारी ब्याङ्क भनेको? कुमारी ब्याङ्क त्यतै हो। यो चाहिँ कसरी आउने होला? ल बसिहाल्नु बसिहाल्नु, ट्राफिक आउँछ अहिले।
ल यो चाहिँ झर्ला नि हेर तिनवटा
ल ल ल ल, बाई बाई, धन्यवाद।
ल साथीहरू, यस्तो सामान बोकेर हिँड्नुपर्छ। अनि प्याउटो बनाउँछ नि त, काठको के के हो के के हो यार त। अनि प्याउटो बनाउने सामानहरू छन् साथीहरू होइन। अब चट्ट जाउलाखेलतिर कता हो यो लागेको? यो के को सामान हो तपाईँको यो?
ए, यो बच्चाहरूको हाइट वेट नाप्ने।
ए त्यो हो।
हजुर।
ए ठ्याक्कै तपाईँ यो कता जाउलाखेलतिर हो?
लभिङ मल अगाडि, हजुर।
लभिङ मल हो? ए चट्टपारामा हो लाग्यो अब साथीहरू। ल अब हामी उतै गएपछि चट्ट भेट्नुपर्छ है त।
त्यो अगाडिबाटै त्यो किराना पसलतिरबाट भित्र।
त्यो किराना पसलबाट योभन्दा अर्को गल्लीबाट होइन त, यहाँबाट भन्नुभयो हो?
हजुर हजुर।
ए यसलाई चाहिँ मिलन बस्ती भन्छ। बजिरहेको रहेछ। ए हुन्छ, हस् हस्, welcome. ल साथीहरू, यो राइड पनि मेरो कम्प्लिट भइसक्यो। अनि 11 किलोमिटर बजिरहेको थियो क्या, अनि मैले चाहिँ त्यो उठाइनँ 11 किलोमिटरको चाहिँ। ल साथीहरू, राइड कम्प्लिट भइसक्यो। अब फेरि अर्को राइड पाएपछि भेट्छु है त।